नमस्कार। कार्यक्रम हाम्रो कानेपोखरी राम्रो कानेपोखरीको यो विशेष संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म उषा किरण। दर्शकवृन्द, कानेपोखरी गाउँपालिका साबिकको होक्लाबारी, केरौन र बैरवन तीनवटा गाविस मिलेर बनेको एउटा सिङ्गो गाउँपालिका हो। कानेपोखरीको कुरा गर्नुपर्दा कानेपोखरी गाउँपालिकाको अधिकांश भूभाग ग्रामीण भेगमा पर्दछ, जसले गर्दाखेरि यहाँका अधिकांश मानिसहरू कृषि पेसामा नै आश्रित रहेका छन्। दर्शकवृन्द, आजको अङ्कमा हामी कानेपोखरी गाउँपालिकालाई समृद्धितर्फ लैजानका लागि यहाँका जनप्रतिनिधिहरूले गरिरहेका पहल र प्रयासका विषयमा चर्चा गर्नेछौँ। त्यसका साथै न्यायिक समितिले गरिरहेका विभिन्न कामहरूको पनि उजागर गर्ने प्रयत्न गर्नेछौँ, जसको लागि आज हामीसँग हुनुहुन्छ कानेपोखरी गाउँपालिकाका उपाध्यक्ष भोला अधिकारी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ उपाध्यक्षज्यू कार्यक्रममा।
नमस्कार।
चुनाव जितेर आउनुभएको पनि 3 वर्ष लगभग लगभग पुरा हुने क्रममा रहेको छ। 3 वर्ष रनिङ फेजमा यहाँहरू हुनुहुन्छ। यो अवधिलाई फर्केर हेर्दाखेरि कस्तो पाउनुहुन्छ? मेरो मतलब आफूलाई कतिको सन्तुष्टि भएको महसुस गर्नुहुन्छ कार्य सम्पादनको हिसाबले?
निर्वाचनमा गइरहँदाखेरि हामीले जनताबीचमा बोलेका कुराहरू, प्रतिबद्धताहरू, त्यसलाई चाहिँ जब निर्वाचित भएर आएपछि कार्यान्वयन गर्ने क्रममा त्यति सजिलो, जति बोल्न सजिलो छ त्यति गर्न गाह्रो छ भन्ने खालको अनुभूति चाहिँ भएको छ। तथापि त्यो स्वाभाविक रूपमा हो होइन, त जो आए पनि त्यसले गर्ने भनेको एउटा कानुनी प्रक्रियाभित्र बसेर होइन, त्यसको एउटा पद्धतिभित्र बसेर काम गर्नुपर्ने भएको हुनाले हामीले जे काम गरिरहेको छौँ त्यो कामप्रति चाहिँ सन्तुष्ट नै छ।
चुनावताका नागरिकसँग गरिएका वाचाहरू कतिको पुरा गरे जस्तो लाग्छ यो अवधिमा फर्केर हेर्दाखेरि?
होइन, चुनावमा नागरिकसँग गरेका बाचाहरू त हामीले अब अलि धेरै नै बाचाहरू गरिएको थियो होला होइन, शिक्षा, स्वास्थ्य, रोजगारीका कुराहरूदेखि लिएर अब पार्टीले हिजो चाहिँ प्रतिबद्धता गरेका विषयहरू पनि थुप्रै थिए, घोषणापत्रमा राखेका विषयहरू पनि थुप्रै थिए। ती जम्मै कुराहरूलाई हामीले पुरा गर्न सकेको त छैनौँ, तर पुरा गर्ने दिशामा हामी अगाडि बढेको छौँ। खास गरी कानेपोखरी गाउँपालिकामा म बारम्बार भन्ने गर्छु कि हामीले नीति कार्यक्रमहरू बनाइरहँदाखेरि अलिक विपन्न, गरिब, असहाय अथवा स्वास्थ्यको दृष्टिकोणले चाहिँ स्वास्थ्य अस्पतालहरू पुग्न नसकेका मान्छेहरूलाई चाहिँ यहीँ स्वास्थ्य उपचारहरू सर्वसुलभ ढङ्गले प्रदान गरौँ भन्ने कुरादेखि लिएर शिक्षाका कुराहरू, यस्ता कुरामा चाहिँ पालिका अलिक ध्यान केन्द्रित गरेको छ।
त यहाँले भन्नुभयो नि धेरै प्रतिबद्धताहरू गरिएका थियो नागरिकसँग र त्यो सबै चाहिँ पुरा गर्न सकेका छैनौँ, पुरा गर्न सकिँदैन रहेछ भनेर जुन यहाँले भन्नुभयो, खास के कारणले रोक्दो रहेछ उपाध्यक्षज्यू?
होइन, हाम्रा अब बजेटका सीमाहरू पनि हुन्छन् होइन, हामीले अब त्यसमा ती सीमाभित्रबाट काम गर्नुपर्ने हुन्छ। फेरि स्थानीय तहमा थुप्रै खालका चाहिँ अधिकारहरू छन् होइन, धेरै धेरै पाटोको हामीले काम गर्नुपर्ने भएको हुनाले हामीले कुनै एउटा विषयलाई अलिक पूर्वाधारलाई मात्रै जोड दियौँ भने अरू क्षेत्र हाम्रो कमजोर हुन्छ। त्यसले गर्दा हामीलाई गर्न नसक्नुको कारण भनेको चाहिँ बजेटको सीमाको कारणले नै हो।
हजुर, अब उपाध्यक्ष अध्यक्ष भन्ने बित्तिकै सबै काम आफैले गर्ने भन्ने त हुँदैन, टिमले काम गर्ने हो होइन। त्यसरी हेर्दाखेरि कानेपोखरी गाउँपालिकामा चाहिँ टिमवर्क कस्तो छ?
कानेपोखरी गाउँपालिकामा हिजो एक कार्यकाल काम गर्नुभएको उपाध्यक्ष नै अध्यक्ष हुनुभएको छ, वडाध्यक्षहरू पनि थुप्रैजना आउनु भएको छ। त्यो हिसाबले गर्दा एउटा हिजोको स्पिड जे हो त्यही अनुसार नै कामले थालनी भएको छ होइन। त्यसले गर्दा अब काम गर्ने कुरामा टिमवर्कको कुरामा त के हुँदो रहेछ, खास गरी भने वडाध्यक्षहरूको उहाँहरूको चाहना बढीभन्दा बढी आफ्नो वार्डमा बजेट कार्यक्रमहरू बढी लाने भन्ने वडाध्यक्षहरूको चाहना हुन्छ भने अब हाम्रो चाहना हामी पालिका अध्यक्ष उपाध्यक्षको त सिङ्गो पालिकाभरि होइन सन्तुलित विकास होस् भन्ने खालको नै ध्यान केन्द्रित हुन्छ। त्यसले गर्दा अलिअलि त असमझदारी त भइहाल्छ नि।
मैले थोरै प्रसङ्ग बदल्न चाहेँ उपाध्यक्षज्यू, यहाँ त न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ, संयोजक भएर काम गरिरहनु भएको छ, 3 वर्ष करिब काम गरिसक्नु भएको छ। विशेष गरी चाहिँ न्यायिक समितिमा संयोजक भएर काम गरिरहँदाखेरि चाहिँ कस्ता कस्ता चुनौतीहरू आउँदा रहेछन्?
खास गरी न्यायिक समितिमा चाहिँ के देखियो भने न्याय माग्ने कानुनी प्रक्रियाहरू सबै कुराहरू मान्छे अथवा लिगल्ली छ भने ऊ त्यो न्याय माग्न सम्बन्धित निकायमै जान्छ, अदालत जान्छ होइन, सम्बन्धित निकायमै जान्छ। तर हाम्रोमा आउँदाखेरि चाहिँ केही नभएकाहरू न्याय माग्ने ठाउँ पनि छैन होइन, कुनै कागजपत्रहरू पनि छैन, त्यस्ता विषयहरू चाहिँ लिएर यहाँ आउने खालको अवस्था हुन्छ। मैले भन्न खोजेको अन्त नपाएको न्याय पालिकामा पाइन्छ भन्ने एउटा भरोसा पनि जनतालाई भएको हुनसक्छ होइन। सामान्यतया सात सिमानाका कुराहरू आउँछन् होइन, बाटो पैनीका कुराहरू आउँछन्, अनि घराइसी विवादहरूका कुरा अलिक बढी आउँछन् होइन, पति पत्नीका विवादहरूका कुराहरू आउँछन्, यिनै विषयहरू नै आउँछन्, सामान्यभन्दा सामान्य विषयहरू नै आउँछन्। तर त्यस्ता विषयहरू आइरहँदा जस्तै खास गरी लेनदेनका विषयहरू आउँछन् होइन, ती लेनदेनका विषयहरू चाहिँ कुनै कागजी रूपले उनीहरू आधिकारिक ठाउँबाट न्याय पाउन नसकेका व्यक्तिहरू पनि हामी कहाँमा आउँछन्।
जस्तै विभिन्न किसिमका समस्याहरू लिएर आइरहँदा विशेष गरी कस्ता खालका मुद्दाहरू चाहिँ बढी आउँदो रहेछ न्यायिक समितिमा उपाध्यक्षज्यू?
होइन, सामान्यतया घराइसी मुद्दाहरू नै बढी आउँछन्। अब यो सास सिमाना र का विषयहरू आउँछन् होइन, अब सिमानामा बिरुवाहरू लगाइदिएको विषयहरू आउँछन्, अब चौपायाहरू जस्तै अब पालेको विषयहरू आउँछन् भने अलिक धेरै हाम्रोमा चाहिँ विषयहरू बढी आएको चाहिँ श्रीमान श्रीमतीका विवादका विषयहरू अलिक बढी नै आएका छन्।
महिला हिंसाका कुराहरू पनि आउँछन्।
महिला त्यसैमा महिला हिंसा त परिहाल्छ नि, किनभने पति पत्नीका विवादहरूमा त आखिरीमा त्यो भन्न चाहिँ पति पत्नीको विवाद हुन्छ, त्यहाँ चाहिँ महिला हिंसाकै कुराहरू दोहोरिएर आएका हुन्छन्।
महिला हिंसा भनिरहँदा पुरुष हिंसाका घटनाहरू चाहिँ न्यायिक समितिमा आउँछन् कि आउँदैनन्?
पुरुष हिंसाका पनि घटनाहरू आउँछन्। पुरुष हिंसा भनेको त्यसरी चाहिँ अब पुरुष मलाई कुटपिटै गर भन्ने ढङ्गले त पुरुषहरू प्राय आउनुहुन्न होइन, तर अब वैदेशिक रोजगारमा बसेको, त्यहाँ मैले कमाएको पैसा यहाँ मैले पठाएको छु, त्यो श्रीमतीले पैसा कहाँ खर्च गर्यो टुङ्गो छैन, फर्केर आएपछि चाहिँ श्रीमती मसँग बस्दिनँ, बस्न चाहन्न, तँसँग बस्दिनँ भन्ने खालका विषयहरू लिएर पनि श्रीमानहरू आइराख्नु भएको छ।
निकै चुनौतीपूर्ण हुन्छ होला होइन यस्ता मुद्दाहरू चाहिँ फरसेट गर्नका लागि।
छलफल यस्तो चुनौतीपूर्णै हुन्छ, अप्ठ्यारो खालको हुन्छ।
अहिलेसम्म चाहिँ कति मुद्दा चाहिँ मैले यहीँबाट मिलाएर पठाएँ यति भन्ने छ?
त्यो त छ, हामीले मिलाएको त अब त्यसको विवरणहरू नै छ, कति मिलायौँ भन्ने छ, कति मिल्न नसकेकाहरू सम्बन्धित निकायमा जानु भन्छौँ।
कस्ता खालका मुद्दाहरू चाहिँ यहाँबाट पठाइदिनुहुन्छ मिलाउन नसके?
होइन, अब कुनै विषयहरू चाहिँ कस्तो समझदारी गराउन सकिएन भने ती विषयहरू सम्बन्धित निकायमा जानुहुन्छ। खास गरी हामी त मेलमिलापका माध्यमबाट नै समाधान गर्छौँ। हामीले त्यस्तो चाहिँ अब हामीले यो आफैले ठहर गर्ने विषयहरू पनि हुन्छन् हुन त, तर हामीले सकेसम्म जति विवादहरू आएका छन् त्यसलाई हामीले चाहिँ समझदारी गरेर बरु एकपटक भएन भने पटक पटक बोलाएर छलफल गरेर मिलाउने काम नै गरिरहेको छौँ।
पूर्वाधार विकासको कुरा गर्नुपर्दा कानेपोखरी गाउँपालिकाले यो समयमा अथवा यो आर्थिक वर्षमा, हामी आर्थिक वर्षको अन्त्य अन्त्यतर्फ पनि आइसकेका छौँ, यति बाटोघाटो निर्माण गरियो, यति पुल पुलेसा बनाइयो भन्ने तथ्याङ्क छ?
तथ्याङ्कको रूपमा त्यो उपलब्ध हुन्छ होइन। हामीले जस्तै अब यो 3 वर्षभित्रमा खास गरिकन हामीले अलिकति ठुला बाटाहरू चाहिँ काहीँ पिच गर्ने भनेका छौँ, काहीँ ड्रेनसहितको सडक स्तरोन्नति गर्ने भनेका छौँ र त्यस्ता योजनाहरू चाहिँ ठेक्का पद्धतिमा गएका छन् र अहिले त्यो चाहिँ बहुवर्षीय ठेक्का भनेर हामीले अघिल्लो वर्ष लगाएका थियौँ, अहिले काम गर्ने प्रक्रियामा छन्। त्योभन्दा अघिल्लो वर्ष पनि केही कामहरू भएका छन् होइन। अब यो हिसाबले चाहिँ हामीले प्रत्येक वार्डमा होइन 2-2 करोडको चाहिँ एउटा सडक निर्माण गर्ने भनेर हामीले वार्डसँग योजना माग्यौँ र अहिले त्यो ठेक्का प्रक्रियामा छ भने अरू केही ठेक्काहरू पनि हामीले यो वर्ष खोलेको छौँ। जस्तै हामीले रमाइलोबाट बैरबन जाने सडकको ठेक्का खोलेको छौँ, शुक्रबारेबाट माथि राजमार्ग जाने बाटोको सडकको ठेक्का खोलेको छौँ, ती रमाइलोमा एउटा चाहिँ कालीकोशी जाने सडक छ त्यसको ठेक्का खोलेका छौँ। ती ठेक्का खोलेका कामहरू पनि अगाडि बढ्दैछन् भने अब उपभोक्ताहरूबाट भएका कामहरू साना साना कलभर्ट पुलहरू त अब प्रशस्तै मात्रामा निर्माण भएका छन्। मलाई के लाग्छ भने अब चाहिँ पूर्वाधारको क्षेत्रमा धेरै जनताले गुनासो गर्नुपर्ने, गुनासो त हुने नै हो, तर आम रूपमा धेरै जनघनत्वलाई चाहिँ यो ठाउँमा बाटो पुगेन, यो ठाउँमा कलभर्ट पुगेन भन्ने खालको गुनासै गर्ने खालको अवस्था चाहिँ त्यति धेरै छैन भन्ने लाग्छ।
गुनासो चाहिँ आइरहन्छ है स्थानीयको।
स्वाभाविक हो नि, यो त के हुन्छ भन्नुहुन्छ भने पहिला मान्छेलाई बाटो चाहिन्छ, बाटो खोलेपछि ग्राभल चाहिन्छ, ग्राभल भएपछि त्यसलाई पिच चाहिन्छ, पिच भएको ठाउँमा अब तिमीले ड्रेनसहितको पिच बनाइदिनु पर्यो नि भन्ने हुन्छ भने यो त विकास भनेको त क्रमशः बढ्दै जाने हो नि त होइन। त्यसले गर्दा गुनासो त अब अलिक सहरीकरण भएका ठाउँमा अब हामीलाई चाहिँ यहाँ चाहिँ सडक बत्ती चाहियो भन्ने खालको गुनासो हुन्छ होइन। अब काहीँ चाहिँ अब के अरे फोहोर मैलाका निमित्त डस्टबिनहरू राखिदिनु पऱ्यो भन्ने हुन्छ भने यो त स्वाभाविक रूपमा स्थानीय सरकार भएकै त त्यही भएर त जनताले
जनअपेक्षा चाहिँ कस्तो कस्तो हुँदो रहेछ उपाध्यक्षज्यू?
जनअपेक्षा चाहिँ हामीले के देखियो भन्दा सबै खालका अप्ठ्यारा चाहिँ यहाँ हाम्रो जनप्रतिनिधि छन् नि त, उनीहरूले नै सम्बोधन गर्नु पर्यो नि भन्ने खालको एक किसिमको चाहिँ त्यस्तो खालको मैले पनि पाएको छु। तर कस्तो देखियो भन्नुहुन्छ भने अलिक विपन्न, अलिक असहाय, अलिक आर्थिक रूपले विपन्न परिवारहरू चाहिँ पालिकामा प्रशस्त मात्रामा आउनुहुन्छ, अपेक्षाहरू लिएर आउनुहुन्छ होइन। अलिक मध्यमवर्गीय खालको मान्छेहरूको त्यस्तो निजी अपेक्षा उहाँहरूको हुन्न। अब खास गरी हाम्रोमा चाहिँ जस्तै अब किसानहरूले चाहिँ होइन कृषि सामग्रीहरू चाहिँ सहज उपलब्ध होस् भन्ने ढङ्गले आउनुहुन्छ। हामीले सूचना निकाल्छौँ, सूचना त्यो त एउटा पद्धतिबाट जान्छौँ नि त होइन, कार्यक्रम हुन्छ, सूचना निकाल्छौँ, त्यसको अवधि हुन्छ, अवधिभित्र उहाँहरूले चाहिँ त्यो खबर बेलामा पाउनुहुन्न, अनि पछि सामग्री वितरण गर्न थालेपछि अनि थाहा पाउनुहुन्छ र अनि आउनुहुन्छ, खोइ हामीलाई त दिएनौँ, हामीले किन थाहा पाएनौँ, हामीले थाहा पाउनु पर्ने, तिमी जनप्रतिनिधिले हामीलाई सूचना दिनु पर्दैन भन्ने ढङ्गले आउनुहुन्छ होइन। त्यस्ता खालका केही समस्याहरू पनि छन्, तर आउन चाहिँ अब पर्याप्त मात्रामै आउनुहुन्छ अपेक्षाहरू बोकेर।
यहाँले कृषिको कुरालाई जोडिरहँदा मैले कृषिकै कुरालाई पुनः जोड्न चाहेँ उपाध्यक्षज्यू। कृषिको कुरा गर्नुपर्दा कानेपोखरी गाउँपालिकाको अधिकांश भूभाग ग्रामीण भेगमा पर्दछ, जसको कारणले धेरै मानिसहरू यहाँका 80%, करिब 80% मानिसहरू कृषिमा नै आश्रित रहेका छन्। अर्को कुरा, कानेपोखरी गाउँपालिका एउटा कृषिमा उर्वर भूमि पनि हो, त्यो आधारमा पनि यहाँका धेरै मानिसहरू चाहिँ कृषिमा आश्रित रहेका छन्। कृषि क्षेत्रमा कृषिलाई चाहिँ अझै व्यावसायिक बनाउनका लागि गाउँपालिकाले के कसरी काम गरिरहेको छ, जस्तै किसानहरूलाई अनुदानका कार्यक्रमहरू पनि होलान्,
होइन, हामीले यो वास्तवमा कृषिसँग पशु व्यवसाय यो सबै जोडिन्छ होइन। र तपाईँले भने जस्तो धेरै किसानहरू चाहिँ हुनुहुन्छ होइन, तर कस्तो भने यो निर्वाहमुखी खालको छ क्या यहाँको चाहिँ हाम्रो किसानहरूको चाहिँ खेती प्रणालीहरू चाहिँ कस्तो छ भने सामान्यतया निर्वाहमुखी छ। त्यसलाई व्यावसायिक बनाउने कुरामा त्यस्तो ठोस योजना बनाएर आउने खालको अवस्था पनि उहाँहरूले किसानहरूले पनि सिर्जना गर्न सक्नुभएको छैन, हामीले पनि त्यो वातावरण बनाउन सकेको छैनौँ।
त्यो चाहिँ किसानहरूले गर्ने हो अथवा जनप्रतिनिधिहरू?
त्यसको वातावरण बनाउने दायित्व हामीले हो होइन। किसानहरूलाई अभिमुखीकरण गर्ने, तपाईँहरू यस्तो योजना लिएर आउनुहोस् भन्ने त्यसको दायित्व चाहिँ हाम्रै हो। तर त्यसको निमित्त उहाँहरूको पनि तत्परता त सँगै चाहिन्छ होइन। हामीले चाहिँ जस्तै अब एउटा किसानहरूको समूह मिलेर आउनुहोस्, कुनै ठोस कामहरू गरौँ भन्ने कुरामा त्यस्तो एउटा ठोस प्रस्ताव बनाउने कुराको वातावरण पनि बन्दैन। तर अब फेरि साना साना उहाँहरूको निजी अथवा निर्वाहमुखी कामको निमित्त चाहिँ उहाँहरू माग गर्न आउनु, जस्तै पानी ताने मोटरको कुरा हुनसक्छ, घाँस काट्ने च्याप कटरको कुरा हुनसक्छ, मकै छोडाउने मेसिनको कुरा हुनसक्छ होइन। यस्ता कुराहरूको निमित्त चाहिँ किसानहरूले अपेक्षा बोकेर पनि आउनुहुन्छ, तर त्यसले त्यति ठुलो व्यावसायिक फड्को मार्न चाहिँ सक्दैन होइन। त्यसको निमित्त हामी कानेफेरी गाउँपालिकाले अलिकति अध्ययन गरेर अलिकति राम्रा काम गरेका, नमुना काम गरेका ठाउँहरूको कुराहरूलाई हेरेर हामीले अगाडि बढ्न सके त फाइदै हुन्थ्यो। तर त्यो ढङ्गले पनि हामीले काम गर्न सकेको छैन, किनभने हामी खास गरिकन अलिकति मान्छेहरूको घर नभएकाहरूलाई घर बनाउने थाहा पाइराख्नु भएको छ होइन। हामीले विपन्न नागरिकहरूलाई घर बनाएर हस्तान्तरण गरेका छौँ, घर नभएकाहरूलाई घर बनाइरहेका छौँ, फुसको छाना विस्थापन गरिरहेका छौँ। हेर्दाखेरि के देखिन्छ भने एउटा चाहिँ सानो सानो काम गरेको जस्तो देखिन्छ, तर हामीले खासमा चाहिँ त्यस्तै वर्गहरूमा चाहिँ सरकार पुग्नुपर्छ, उनीहरूलाई चाहिँ त्यो खालको अनुभूति दिनुपर्छ भन्ने ढङ्गले अलिकति मसिना कामहरूमै हामी लागिरहेका छौँ।
वास्तविक किसानले चाहिँ अथवा हामी वास्तविक किसानले चाहिँ अनुदान पाएनौँ र अरू किसानहरूले चाहिँ जस्तै नाम मात्रको किसानहरूले चाहिँ बढी अनुदान पाइराखेको अवस्था हुन्छ भन्ने गुनासाहरू चाहिँ एकदमै धेरै सुनिन्छ क्या। मैले जान्न चाहेको चाहिँ कानेपोखरी गाउँपालिकामा चाहिँ त्यो छ कि छैन?
होइन, तपाईँले भनेको कुरा हुनसक्छ नहुन सक्दैन म भन्दिनँ होइन। किन त्यस्तो छ भने हामीले पनि यहाँ हेर्छौँ होइन, हेर्दाखेरि यसो सामान्यतया यो निवेदन गाउँ वार्डहरूमा दिइन्छ, वार्डबाट त यहाँ पालिकामा आउँछ होइन। पालिकामा यसो मान्छेहरू आएको हेर्दा विगतमा पनि पटक पटक लगेका साथीहरू नै आइराख्नु भएको हुन्छ। एक किसिम कस्तो भने पालिकासँग जीवन्त सम्बन्ध राख्ने किसान र होइन पालिकामा त्यति धेरै नआउने किसानहरू पनि हुनुहुन्छ होइन। त्यो ठाउँमा चाहिँ हामी पुग्न सकिरहेको छैनौँ। मैले अघि भन्न खोजेको चाहिँ त्यस्तो किसानहरूमा हामी पुग्न किन सकिरहेको छैन भने त्यो ढङ्गको संयन्त्र हामीले विकास गर्न सकेनौँ। हामीले कानेफेरी गाउँपालिकाले विगतमा चाहिँ यही हाम्रै कार्यकालमा चाहिँ यो टोल विकास संस्थाहरू गठन गर्ने भनेर चाहिँ हामीले ऐन नै पास गरेको छौँ। तर त्यो गठन गर्नको निमित्त वार्ड वार्डमा गएर गठन गर्नुपर्ने होइन, त्यो गठन गर्न चाहिँ वडाध्यक्ष अथवा वार्ड समितिहरू नै त्यति तत्पर भए जस्तो देखिएन कि। यदि त्यो गर्न पाएको भए त किसान त्यो टोलको को किसान हो र उसलाई के सामान चाहिने हो भन्ने कुरा त त्यो टोल विकास समितिले सिफारिस गर्थ्यो नि त। त्यो कामको चाहिँ हामी त्यो गर्न नसकेको कारणले हुन त अब कति हामी त के अपेक्षा गर्छौँ भने सबै वार्डहरूले नै सिफारिस गरेर आएको हुन्छ होइन, सबै किसानहरूमा यो पुगोस् भन्ने छ, सबैलाई दोहोरिएर कसैलाई नजाओस् नै भन्ने छ होइन। तर पनि केही किसानहरूको गुनासो चाहिँ के छ भने हामीले चाहिँ थाहा नै पाएनौँ होइन, पटक पटक अर्काले लगिरहेको छ भन्ने गुनासो छ। अब
वास्तविक किसानसम्म पुग्न अथवा वास्तविक किसान छनौट गर्न गाउँपालिकाले किन सकेन, कहाँनिर चुक्यो?
होइन, हामीले यस्तो गाउँपालिका हामी सरकार कस्तो खालको अनुभूति गर्छौँ हामी भने हामीले सूचना निकालेका छौँ, यो सबैकामा पुग्यो, अनि जो खाँचो छ उनी यहाँ निवेदन लिएर आयो भने हाम्रो बुझाइ त्यस्तो भयो नि त, अथवा प्रशासनिक बुझाइ त्यस्तो छ। अब किसानहरूको बुझाइ के छ, वडा सदस्य हुनुहुन्छ, वडाध्यक्ष हुनुहुन्छ, यिनीहरूले त हाम्रो घरमा आएर भन्नु पऱ्यो नि, यिनीहरूलाई त अस्ति हामीले मत दिएर जिताएको, पालिकाले निकालेको सूचना यिनीहरूले हामीलाई भन्नु पऱ्यो नि, कहाँ हामी खोज्दै जाने भन्ने खालको पनि किसान कति खोज्न जान पनि नसक्ने हुनुहुन्छ नि। सामाजिक सञ्जालमा हालेको हुन्छ, फेसबुक सबैले चलाउनुहुन्छ भन्ने छैन होइन। हालेकैमा सधैँ देखि एक दिन हेरिएन भने त भोलिपल्ट नदेखिन पनि सक्छ होइन, नपुगेको वास्तव नपुगेकै हो होइन।
पक्कै पनि वास्तविक किसानसम्म त्यो पहुँच नै नपुगेको पनि हुनसक्छ। हजुर
त्यो एउटा ग्याप चाहिँ छ होइन। त्यो ग्यापलाई हामीले चाहिँ मेकअप गरौँ भनेर नै हामीले यो टोल विकास समितिहरू बनाउने भन्ने चाहिँ ऐन पास पनि गरेको छौँ। खास गरी मैले त यसमा पटक पटक विषय पनि उठाएको छु, तर यो चाहिँ कार्यान्वयन गर्न सकिरहेको छैन। त्यो गर्ने हो भने चाहिँ हामी सबै किसानकोमा पुग्न सक्थ्यौँ भन्ने मेरो पनि अपेक्षा छ।
हजुर, बजारीकरणको पनि समस्या, जस्तै उत्पादित चाहिँ कृषि उपजहरूले चाहिँ मूल्य नपाइदिने हैन, टमाटरहरू यसै खेर जाने खालका त्यस्ता खालका समस्याहरू पनि छन्।
खुल्ला बजारीकरण भएको मुलुक होइन, अब नजिकमा सिमानामा अब हामी त भारतसँग एकदम नजिकमै छौँ। अनि फेरि कस्तो छ भने अब उत्पादन भयो, उत्पादन गर्नै कति कठिन छ होइन। उत्पादन भएर बजारमा लाँदाखेरि त्यहाँ चाहिँ अरू आयातित वस्तुहरूले चाहिँ त्यसलाई विस्थापन गरेको छ होइन। अब यसलाई त हामीले कस्तो भने अब मैले केही पालिकाहरूले यसरी चाहिँ आफैले खरिद गरे अरे भन्ने हामी न्युजहरूमा सुनिएको पनि छैन। त्यो ढङ्गको काम त हामीले गर्न सकेको छैनौँ होइन। त्यो गर्नको निमित्त त्यो ढङ्गको परिवेश पनि हुनु पर्यो होइन। हामी त एउटा चाहिँ खुल्ला खालको बजारीकरण भएकै ठाउँमा छौँ, किनभने यहाँ चाहिँ अब मान्छे किसानहरूले व्यापारीहरूले जहाँबाट पनि सामान किनेर ल्याएर बिक्री वितरण गरिरहेको छौँ, त्यसलाई रोक्ने हामीसँग संयन्त्र छैन, रोक्न पनि सक्दैनौँ।
छैन।
त्यसले गर्दा
पक्कै पनि यहाँ उत्पादित कृषि उपजले चाहिँ मूल्य नपाइरहेको अवस्थामा बाहिरबाट आयातित कृषि उपज चाहिँ महँगो मूल्यमा यहीँका मानिसले फेरि खरिद गर्ने अवस्था रहेको छ।
अनि त्यो त त्यस्तो
यो गर्दाखेरि चाहिँ किसान प्रत्यक्ष रूपमा मारमा परेको देखिन्छ।
मारमा परेको छ होइन, त्यो त परेको छ। तर पनि किसानहरूलाई अब हामीले जस्तै त्यो चाहिँ किसानहरू अथवा पालिका मात्रै होइन, त्यो त हामीले चाहिँ प्रयोग गर्ने जुन उपभोक्ता छ भने उपभोक्तामा पनि सचेतना नआएर हो नि त। यहीँ उत्पादन यहाँको किसानले उत्पादन गरेको वस्तु किन्यो भने होइन, त्यो चाहिँ कति गुणस्तरीय छ भन्ने हुन्छ, कति बाहिरबाट आएका चिजहरू विषादी प्रयोग गरेका हुन्छन्, अनेक ढङ्गका रासायनिक प्रयोग गरेका हुन्छन् भने त्यो कुरा चाहिँ हामी पनि कस्तो भने उपभोक्ताहरू पनि कस्तो भने सस्तो पाएपछि होइन, गाउँघरमै पनि के भने बिहानै सिटीहरू आउँछन् अहिले त होइन, सिटी आउँछन्, लु है टमाटर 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 भन्छ, कसैले चाहिँ विभिन्न खालका प्रचार गर्दै आएको हुन्छ र हामी सस्तो पायो भने धोरिएरै किन्छौँ। त्यो खालको त हाम्रो पनि त त्यसमा चाहिँ उपभोक्ताहरूको पनि त्यो चाहिँ एउटा चेतना त्यो ढङ्गले नपुगेको पनि हो। अनि यहीँका किसानको किनिदिउँ न भन्ने खालको भावना पनि हामीले विकास गर्न सकेको भए अझ राम्रो हुन्थ्यो होइन, त्यो गर्न नसकेको कारणले पनि हो। त्यसले यो सबै कुरालाई हामीले चाहिँ व्यवस्थित गर्ने हो भने अलिकति सङ्गठित ढङ्गले होइन, सामूहिकतामा हामी अगाडि बढ्न सक्यौँ भने चाहिँ सजिलो हुन्छ। एउटा टोल विकास समिति भयो, मेरो अब अपेक्षा त्यो टोलमा उत्पादन गरेको चिज हाम्रै टोलमा किनौँ न भनेर त्यहाँको समुदायले एउटा चाहिँ त्यो खालको बानी विकास गर्यो भने त किसानले पनि त राम्रो मूल्य पाउँथ्यो नि त। तर अब यहाँ भइरहेको चाहिँ के छ भने किसानले उत्पादन गर्छ, बेच्ने बेलामा राम्रो मूल्य पाउँदैन, अनि अर्कोपल्ट ऊ हतोत्साहित हुन्छ। अनि त्यसको अवस्था के भन्दा अन्तिममा मान्छेहरू फेरि यहाँबाट यहाँ व्यवसाय नगरेर होइन वैदेशिक रोजगारमै जाने खालको बाटोमा लाग्नुपर्ने बाध्यताको अवस्था चाहिँ सिर्जना पनि भएको छ।
तोरीकै कुरा गरौँ न, तोरी चाहिँ धरान, इटहरी, काठमाडौँसम्म गइरहेको अवस्था छ। जस्तै त्यो तोरीलाई पनि, तोरीको सागलाई कतिपय पालिकाहरूले चाहिँ तोरीको सागलाई पनि ब्रान्डिङ गरेर गुन्द्रुक बनाएर हैन विभिन्न चिस्यान केन्द्रहरू नै स्थापना गरेर राखेर चाहिँ अन्तर्राष्ट्रिय बजारमासम्म पुर्याएको अवस्था पनि छ। त्यस्ता खालका दीर्घकालीन योजना चाहिँ छन् कि छैनन् भनेर मैले
होइन, हामीले यस्तो हो, यो तोरीसँग जोडिएको कुरा त सुरुमा हामीले गुन्द्रुकको कुरा पनि ल्याएका थियौँ होइन। त्यसलाई चाहिँ गुन्द्रुकलाई चाहिँ तपाईँले भने जस्तै होइन ब्रान्डिङ गरेर त्यसलाई अन्तर्राष्ट्रिय बजारमा अथवा अरू ठाउँमा लाने भन्ने खालको प्रयत्न नगरेको होइन, तर त्यसले त्यति धेरै हामीले सफलता प्राप्त गर्न सकेनौँ। तर त्यसको निरन्तरताको रूपमा अहिले हामीले चाहिँ तोरीको मिल स्थापना गर्ने भनेर चाहिँ केराउनको साना किसान कृषि सहकारी संस्थासँग साझेदारी गरेर पालिकाले पनि दिएको छ होइन। त्यो यो सहज भन्ने प्रोग्रामबाट पनि केही पैसाहरू आएको छ र त्यहाँबाट उहाँ हाम्रो अपेक्षा के भने त्यो साना किसानले चाहिँ अब तोरी खरिद गरिदियोस्, किसानहरूको तोरी उचित मूल्यमा खरिद गरौँ भने अनि त्यहाँबाट चाहिँ त्यसलाई यहीँको तोरी कानेपोखरीको तोरी भनेर ब्रान्ड बनाएर त्यसलाई बेच्न पाइयो भने त्यसले पनि एउटा चाहिँ हाम्रो कानेपोखरीको नाम पनि जान्छ होइन, यहाँको किसानले उचित मूल्य पनि पाउँछ भन्ने हिसाबले गर्न थालिएको छ होइन। अब त्यसलाई गाउँपालिकाले थप सपोर्ट गर्ने होइन, त्यो कुरामा अगाडि बढ्नको निम्ति कसरी मद्दत गर्नुपर्छ भन्ने कुरा चाहिँ पालिकाले गर्छ। तर गर्नको निम्ति सङ्गठित संस्थाहरू चाहिँ अगाडि बढ्नु पर्यो होइन। सङ्गठित संस्थाहरू त्यो त हामी बारम्बार महारानी झोडाको उदाहरण दिन्छौँ, किनभने त्यहाँको साना किसान सहकारी संस्थाले सङ्गठित ढङ्गले लाग्यो नि त। अब सङ्गठित ढङ्गले नलाग्ने भने पालिकाले आफै त त्यो काम गर्न सक्दैन होइन, त्यो कारणले हो। तर यहाँ त्यस्तो सम्भावना छ होइन, दुग्ध उत्पादन राम्रो भएको ठाउँ हो होइन, दुग्ध सहकारीहरूलाई हामीले त्यो ढङ्गको चाहिँ किसानहरूलाई उचित मूल्य दिने कुरा, मुख्य कुरा त किसानहरूले उचित मूल्य नपाएको कुरा छ होइन। त्यसलाई चाहिँ गाउँपालिकाले काहीँ न काहीँ सपोर्ट गर्ने हो भने त्यस्तो व्यवसाय कृषि क्षेत्रका व्यवसायहरू चाहिँ हाम्रो कानेपोखरी गाउँपालिकामा धेरै सम्भावना भएकै देखिन्छ।
सामुदायिक विद्यालयको सम्पूर्ण जिम्मा, त्यसको गुणस्तर वृद्धि, भौतिक संरचना निर्माणका सम्पूर्ण जिम्माहरू स्थानीय सरकार अथवा गाउँपालिकाले नै लिएको छ। कानेपोखरी गाउँपालिकाले यहाँको शैक्षिक क्षेत्र सुधारका लागि के कस्ता पहल र प्रयास गरिरहेको छ?
होइन, शैक्षिक क्षेत्र सुधारको निमित्त त पालिकाले होइन विगतदेखि नै धेरै ढङ्गले काम गर्दै आएको छ। म त अहिले के भन्छु भने भौतिक संरचनाको हिसाबले विद्यालयहरूमा कुनै अब खासै समस्या छैन होइन। तर अब अहिले के देखिएको छ भन्दा विद्यालय संस्थागत सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरूको सङ्ख्या कम हुने होइन। अब के अरे केही विद्यालयहरू छन्, अरू केही ठुला विद्यालयहरू छन्, ती विद्यालयहरूमा हामीले विद्यार्थीको सङ्ख्याको आधारमा शिक्षक दरबन्दीहरू व्यवस्थापन गर्न सकेको छैनौँ। त्यसले गर्दा केही असजिलाहरू पनि छन्। तर विद्यालयको भौतिक संरचना सुधार गर्नको निमित्त पालिकाले गरेको विभिन्न ढङ्गले अब निर्माणका काम त गरेकै छ होइन। शैक्षिक गुणस्तर सुधारको निमित्त हामीले चाहिँ दरबन्दी नभएका विद्यालयहरूलाई दरबन्दीको व्यवस्था गरेका छौँ। हामीले उच्च माविसम्मको दरबन्दी चाहिँ जस्तै दलेलीको चाहिँ दलेलीमा +2 छ, त्यहाँ चाहिँ दुईवटा दरबन्दीको पैसा हामीले उच्च माविको दिएको छौँ पालिकाले। त्यति मात्रै होइन, स्वयंसेवक शिक्षक भनेर अरू चाहिँ 8-9 वटा दरबन्दी अरू विद्यालयहरूलाई पनि दिएको छौँ। त्यस्ता कार्यक्रमहरू थुप्रै गरेको छौँ होइन। अब हामीले कक्षा 11, 12 निःशुल्क भनेर गरेको छौँ होइन। बुहारीलाई सासूको इच्छा बुहारीलाई शिक्षा भनेर चाहिँ स्नातक तहमा ल्याएको छौँ। अब पहिला हामी चाहिँ आउने बित्तिकै हामीले चाहिँ सामुदायिक विद्यालयमा विद्यार्थीहरूको आकर्षण वृद्धि गरौँ भनेर चाहिँ कक्षा नर्सरी र 1मा पढ्ने विद्यार्थीहरूले जसलाई जो विद्यार्थी भर्ना हुन्छन् ती विद्यार्थीका परिवारहरूमा चाहिँ स्वास्थ्य बिमा निःशुल्क गर्ने भनेर ल्याएका थियौँ होइन। त्यो ढङ्गले पालिकाले कार्यक्रमहरू चाहिँ ल्याइरहेको थियो। तर अब अहिले हामी भर्खरै हिजो एउटा शिक्षा सम्बन्धी कार्यक्रममा पनि थियौँ। त्यहाँ के छ भने तपाईँहरू माथि बिरुवाको माथि मात्रै पानी हाल्दै हुनुहुन्छ, जरामा हाल्नुहोस् भनेको तलका आधारभूत कक्षाहरूको निमित्त चाहिँ त्यहाँको चाहिँ वातावरण राम्रो बनाउने कुरामा ध्यान दिउँ। किनकि मान्छेहरू कस्तो भने बोर्डिङ नै पढाउनु पर्छ भन्ने खालको एउटा चाहिँ ट्रेन्ड विकास भएको छ नि, त्यसलाई काहीँ न काहीँ हामीले चाहिँ के भने होइन बोर्डिङको विकल्प बाध्यता होइन, बोर्डिङ पढाउन पाइन्छ होइन, तर ऋण गरेर ऋण पान गरेर बाध्यताकै हिसाबले बोर्डिङ पढाउने अवस्थाको चाहिँ अन्त्य गरौँ भन्ने नै थियो कि कानेपोखरी गाउँपालिकाको। त्यसले गर्दा शिक्षामा हामीले लगानी गरिरहेको पनि छौँ।
कानेपोखरी गाउँपालिकाका विपन्न समुदायका बालबालिका भनौँ, विशेष गरी विपन्न समुदायका बालबालिकाहरू विद्यालय नै जाँदैनन्, कति बालबालिकाहरू विद्यालय जाँदैनन्, यसको एकिन डाटा छ? यहाँका कति विद्यार्थीहरू चाहिँ विद्यालय जाँदैनन् अथवा कति विद्यार्थीहरूलाई चाहिँ हामीले विद्यालय पुर्याउन सकेका छैनौँ र के कारणले पुर्याउन सकिएन?
होइन, विद्यार्थीहरू नै विद्यालय जाँदैनन् भन्ने चाहिँ विद्यार्थी त भर्ना भएकै हुन्छन्, तर विद्यालय नजाने खालको अवस्थाहरू छ होइन। भर्ना चाहिँ कस्तो भने अब अलिकति सङ्ख्या पुर्याउनु पर्ने भएको हुनाले भर्नाको बेला अलिकति सम्बन्धित क्षेत्रका के अरे व्यवस्थापन समितिदेखि लिएर शिक्षकहरूको पहल कदमी पनि हुन्छ, तर विद्यालय नै जाने खालको अवस्था छैन कि। त्यस्ता चाहिँ जो सीमान्तकृत छन् होइन, ऋषिदेव यस्ता समुदायका विपन्न समुदायका बालबालिकाहरू चाहिँ सामान्य चाडपर्व पर्व आयो भने उनीहरू नजाने, अनि अब खेतीबालीको बेलामा चाहिँ उनीहरू चाहिँ घराइसी काममा प्रयोग हुने खालको अवस्था चाहिँ छ होइन।
विपन्न समुदायका बालबालिकाहरू विशेष गरी विद्यालय जाँदैनन्,
अब त्यसलाई हामीले करेक्सन गर्न चाहिँ के हो भने अब त्यो खालको एउटा सचेतना नै हो होइन। शिक्षामा त बच्चाहरूलाई चाहिँ पढाउने बेला पढाउनु पर्छ भन्ने खालको चाहिँ सचेतना गराउन सक्यो भने मात्रै त्यसले उपलब्धि हासिल गर्न सकिन्छ होइन। अब हामीले आकर्षण वृद्धि गर्न त बालबालिकालाई स्वेटर वितरण गरेका छौँ जाडोमा होइन।
त्यो त विद्यालयसम्म पुगेका बालबालिका होइन।
होइन आउनु
कतिपय बालबालिकाहरू चाहिँ विद्यालयसम्म नै पुग्दैनन्, उनीहरूलाई चाहिँ विद्यालय जानुपर्छ भन्ने त मानसिकता पनि छैन। अभिभावकहरूले पनि पहल नगरेको हो कि र गाउँपालिकाले पनि त्यस्ता खालका चाहिँ अभिभावकहरूलाई पनि विभिन्न खालका विद्यालय जाँदाखेरिका फाइदाहरू र विद्यार्थी बालबालिकाहरूलाई चाहिँ घरमै राख्नु र विद्यालय नपठाउँदाखेरिका बेफाइदाहरू चाहिँ अभिभावकहरूसम्म पनि पुर्याउन नसकेको हो कि?
होइन, अलिअलि त्यस्तो त्यो समुदायमा त्यो ग्याप छ होइन, त्यो समुदायमा त्यो ग्याप छ। त्यसको निमित्त हामीले आकर्षण वृद्धि गर्ने खालका कार्यक्रमहरू गर्नैपर्छ। हामीले कति ठाउँमा गएर चाहिँ अब समूहहरू निर्माण गरेका छौँ, कहिलेकाहीँ किताबहरू वितरण गरेका छौँ। अहिले हामीले के सोचिरहेको छौँ भन्दा एक दुई ठाउँमा चाहिँ त्यस्ता साना बाल कक्षाहरू चाहिँ जो समुदायका विद्यार्थीहरू स्कुल जाँदैन त्यस्तो ठाउँमा बरु बाल कक्षाहरू सञ्चालन गर्ने भनेर त्यो खालको तयारी चाहिँ हामीले गरेको छौँ।
जनताको अपेक्षा होइन, यहाँका स्थानीयको अपेक्षा, यहाँहरूको कार्ययोजना र आर्थिक क्षमता बीच कतिको तालमेल हुँदो रहेछ काम गर्ने क्रममा?
होइन, यस्तो हो, अब यसो हेर्दाखेरि हिजो स्थानीय तहहरू नहुँदा यति पैसा गाउँमा आउँदैन थियो, यो ढङ्गको विकास कामहरू गर्न पाइँदैन थियो होइन। सानो सानो कामको लागि हामी यहाँदेखि चाहिँ जिल्लासम्म धाउँदा पनि हुँदैन थियो भने अहिले त्यो हिसाबले त पर्याप्त मात्रामै भएको छ। तर मान्छेको नागरिकको चेतनाको स्तर धेरै वृद्धि भएको छ होइन, त्यसले गर्दा अपेक्षाहरू बढी नै भएको छ। तर पनि त्यसका बावजुद पनि हामीले चाहिँ स्थानीय तहहरू निर्माण भएर स्थानीय तहमा जनप्रतिनिधिहरू आएपछि होइन, स्थानीय तहमा त्यो अधिकारहरू आएपछि धेरै कुरामा चाहिँ सुधार भएका छन् होइन। नजिकमा बसेर चाहिँ यहाँको चाहिँ विद्यालय हेर्न पाइएको छ, स्वास्थ्य हेर्न पाइएको छ, कृषिदेखि विकासका कुराहरू हेर्न पाइएको छ, मान्छेका घरका मुद्दा झैझगडा समेत हेर्न पाइएको छ। यो कुराको अनुभूति हुन्थ्यो त भन्दा हिजो त यो हुन्न थियो नि त। त्यसले गर्दा त्यो हिसाबले त धेरै आमूल नै परिवर्तन भएको छ। तर पनि नागरिकहरूको अपेक्षा के छ भने अब त हरेक घरमा चाहिँ छोराछोरी युरोप अमेरिका पुगेका छोराछोरीहरू छन् भने उनीहरूले त त्यहाँको तुलना यहाँ गर्न खोज्छ नि त। त्यो अपेक्षा पुरा गर्न त राज्य अथवा त्यो खालको बजेट स्रोत हामीसँग छैन होइन, त्यो गर्न सकिने अवस्था छैन। त्यो हिसाबको चाहिँ एउटा चेतनाको कुराले त्यो खालको ग्याप चाहिँ छ होइन, अथवा त्यो पुरा गर्न सकेको चाहिँ छैन। तर यसो हेर्दाखेरि हिजो र आजमा त धेरै फरक छ होइन, त्यो खालको अनुभूति मलाई पनि त्यो भएको छ। अब स्वाभाविक रूपमा हो, चुनावमा गरेका अपेक्षाहरू होइन, जनताले अब हामीलाई के लाग्छ भने एउटा नागरिक चाहिँ अस्पतालमा चाहिँ म उपचार गर्न सकिनँ अथवा यति मूल्य पर्ने भयो, बिरामी डिस्चार्ज गर्न सकिनँ भन्दा पालिकाले ढेङ्ग निर्णय गरेर दिउन भन्ने हाम्रो अपेक्षा त हुन्छ नि, तर हाम्रो त्यो स्रोत हुन्न, हामीलाई त कानुनी प्रक्रियाले त्यो दिन सक्दैन। त्यस्ता ती हामी त्यो कानुनी उल्झन अथवा कानुनी बाध्यताभित्र पनि हामीले काम गर्नुपर्ने भएको हुनाले हामीले ती सबै पुरा गर्न त सक्दैनौँ।
कानेपोखरी गाउँपालिकालाई समृद्धितर्फ लैजानका लागि जनप्रतिनिधिहरूले अथवा यहाँहरूले कसरी प्रयास गरिरहनु भएको छ?
कानेपोखरी गाउँपालिकाले खास गरिकन सीमान्तकृत, अल्पसङ्ख्यक, पछाडि परेको वर्ग समुदायप्रति नै कानेपोखरी गाउँपालिकाको पहिलो नजर छ। त्यो सँगसँगै होइन त्योसँग जोडिएका शिक्षा स्वास्थ्यका कुराहरूमा हामीले ध्यान केन्द्रित गरेका छौँ होइन। अब यहाँ त्यो यत्रो कुरा गरियो, अस्पतालको कुरै गरिएन होइन, हामीले अस्पताल सञ्चालन गरेका छौँ होइन। त्यहाँ चाहिँ अत्याधुनिक ढङ्गको अब अहिले हामीले गर्न सकेको त्यहाँ अस्पताल गएर तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ होइन। अब अस्पतालमा चाहिँ पर्याप्त मात्रामा बिरामीहरू आउनुहुन्छ होइन। बिरामी बन्नु त राम्रो होइन, तर अहिले त बिरामी त हुने एउटा सामान्य ढङ्गले अहिले त हामी त रोगहरू त विगतको भन्दा धेरै बढिरहेको पनि छ। त्यसले गर्दा त्यो उपचार चाहिँ अहिले स्थानीय तहमै पाउनुभएको छ होइन। नभए एउटा एमबिबिएस डाक्टरको निमित्त त हामी त धरान विराटमा धाउनु पर्थ्यो नि, अहिले त आफ्नो आँगनमा पाएको छौँ। दिनैपछि भिडियो एक्सरे गर्न पाइरहेको छ, एक्सरेहरूको सुविधा छ, ल्याबको सुविधा छ। त्यो हिसाबले त हामीले त किन त्यो गरियो होला भन्दा त्यो चाहिँ वास्तवमा जो मान्छे पहुँच हुन सक्ने मान्छे त जहाँ गएर पनि उपचार गर्छ नि, तर नसक्ने मान्छेहरूको निमित्त नि ध्यान केन्द्रित गर्नुपर्छ भनेर पालिकाले होइन त्यस्तो कुरामा ध्यान केन्द्रित गरेको छ। सँगसँगै विकास पूर्वाधार त दिगो खालको देखिने विकास हुन्छ नि। एउटा घरमा हामीले मोटर दियौँ, एउटा घरमा चाहिँ च्याप कटर दियौँ भने त्यो अर्को कसैले देख्दैन, तर बाटो बनायौँ 1 किलोमिटर बाटो पिच्यो, आहा बाटो बनेछ भनेर मान्छेले चर्चा पनि गर्छ। त्यसले गर्दा हामीले त्यो दुइटै कुरालाई होइन सन्तुलित ढङ्गले नै अगाडि बढाएका छौँ।
अन्त्यमा मैले सोध्न छुटाएको अथवा यहाँले भन्न चाहनुभएको केही छ भने बताइदिनुहोस्।
कानेपोखरी गाउँपालिकामा अलिकति यो कानेपोखरी गाउँपालिकाको केन्द्र परिवर्तनका विषयहरूदेखि लिएर केही अलिक विवादित विषयहरू पनि थिए। अब ती एउटा नीतिगत ढङ्गले अब टुङ्गिएर गएको छ होइन। त्यसले गर्दा त्यो कारणले कानेपोखरीको विकासमा चाहिँ कुनै ढङ्गको अवरोध भएको छ कि कुनै ढङ्गको जनताले पाउने सेवा सुविधामा चाहिँ अलमल भएको छ, यो कारणले पो कानेपोखरीका जनता हामी वञ्चित भएका छौँ कि भन्ने खालको चाहिँ गुनासो कानेपोखरीवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले नराखिदिए हुन्थ्यो भन्ने अपेक्षा छ मेरो।
हवस् त, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद उपाध्यक्ष।
हस्, हामीलाई सम्झेर समय दिनुभयो, उपलब्ध गराउनु भयो, यसको निम्ति पनि धन्यवाद।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। कार्यक्रम हाम्रो कानेपोखरी राम्रो कानेपोखरीको आजको अङ्कमा हामी कानेपोखरी गाउँपालिकाका उपाध्यक्ष भोला प्रसाद अधिकारीसँग रहेर कुराकानी गऱ्यौँ न्यायिक समितिका विषयमा र यहाँका विकास निर्माणका कुराहरू अथवा यसलाई समृद्धितर्फ लैजानका लागि के कसरी पहल र प्रयासहरू भइरहेका छन् भन्ने विषयमा चर्चा गऱ्यौँ। निर्धारित समय सकिसकेको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्कार।